हर महादेव दोस्तों, मेरा नाम है प्रत्यक्ष कैलाश परमार। मैं दमन से यात्रा कर रहा हूँ पशुपतिनाथ काठमांडू के लिए और यहाँ पे मेरे को पहुँचते 116 दिन हो चुका है। तो ये भाइयों ने बहुत ही मदद की मुझे और ये नेपाल में ही हूँ मैं अभी और बहुत अच्छा लगा कि सपोर्ट मिल रहा है और आगे भी बस ऐसे ही सपोर्ट मिलता रहे, यही सोचता हूँ। और महादेव जी साथ है और इन लोगों का साथ मिल रहा है, वही काफ़ी है मेरे लिए। और
एउटा भ्लगरको लाइफमा यतिको स्ट्रगल चाहिँ भइरहेछ है। बिहान बिहान 7-8 बजे जान्छ काममा, राति 9-10 बजे आउँछ नि। आएर पनि यस्तो पनि हुँदो रहेछ, उसको लाइफ पनि तनावग्रस्त हुँदो रहेछ र यस्तो गर्दैछ र यो गरेपछि पनि भिडियो पनि बनाउँदो रहेछ र भिडियो एडिट गरेर हाल्दो पनि रहेछ र हामीले हेर्दो रहेछौँ भनेपछि लाइफ त यत्तिको स्ट्रगल हुँदो रहेछ नि त। एउटा मान्छे सङ्घर्ष गर्न, के अरे सफलता पाउनको लागि यतिसम्मको पनि सङ्घर्ष गर्दो रहेछ मान्छेले भनेर पनि एउटा तपाईँहरूलाई होइन एउटा हौसला पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले देखाएको हो होइन।
भाइको नाम चाहिँ के हो?
मेरो ओम माझी।
के नाम मेरो?
ओम माझी।
ओम?
हजुर।
अरे हामी मिता हो त त्यसो भए। मेरो पनि ओमै हो त। गाइस मिता भेट भयो हाम्रो, मिता भेट भयो। सो यहाँ हाम्रो मिताले पनि सब्सक्राइब गरिदिने भनेर च्यानल चेक गर्दै हुनुहुन्छ होइन। ल जे होस् खुसी लाग्यो एकदम। अब उहाँले हाम्रो भिडियोहरू हेर्नुहुन्छ, भोलिदेखि कमेन्ट सेमेन्ट गर्नु होइन। म्याजिकमा चढेको थिएँ म बिचमा, के अरे जुटमिलबाट भन्नु।
तपाईँलाई भर्खरै यो जेठ 28 गते या 29 गते होइन, सोमबार मङ्गलबार हो, सोमबार हो कि मङ्गलबार, अलिकति म दिन कन्फ्युज भएँ, माफ गर्नुहोला। भर्खरै विराटनगरको दुध फारममा एउटा जुन म्याजिक एक्सिडेन्ट भयो, यो ट्याङ्करमा ठोकिएर होइन, ड्राइभरको स्पोट डेथ भएको छ। सो यो समयमा चाहिँ एकदमै हामी सबै म्याजिक चालकहरू एकदमै यो समयमा होइन एउटा भावविभोर भएका छौँ, दुखित भएका छौँ, किनभने हामी पनि त्यही पेसामा आबद्ध भइरहेको कारणले गर्दाखेरि होइन त्यस्तो दुर्घटना त जो कोहीलाई पनि घट्न सक्छ भन्ने हिसाबले होइन हामीलाई एकदमै मनमा पीडा परेको छ, दुःख लागेको छ होइन। सो हुन त त्यो म्याजिक चालक होइन जसको मृत्यु भएको छ उहाँलाई त मैले देखेको छैन, तर पनि एउटा म्याजिक चालक नै भएको नाताले हामी त एउटा फ्यामिली जस्तो थियौँ। सो उहाँको आत्माले चाहिँ शान्ति पाओस् भनेर चाहिँ एउटा म भगवान्सँग प्रार्थना गर्दछु होइन, र उहाँको परिवारलाई पनि एउटा धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भगवान्ले भन्न चाहन्छु। र यसको विषयमा विस्तृत एउटा म भिडियो नै बनाउने मेरो एउटा सोचाइ छ। सो केही दिनमा आइ नै हाल्छ, तपाईँहरूले हेर्नुहुनेछ। यो विषयमा एउटा मेरो एउटा मनको चाहिँ कुराहरू तपाईँहरूसँग पोख्न मन छ। सो त्यो चाहिँ आउँछ, हेर्नु होला। ल अब यति भन्दै म आजको भिडियो सुरु गर्छु है त गाइस।
जय Shri Ram, Har Har Mahadev. So hello hi and नमस्ते guys, welcome back to my new vlog. अनि गाइज आज म तपाईँहरूलाई एकजना यस्तो बाबासँग भेटाउँदैछु जो कि इन्डियाको होइन गुजरातबाट चाहिँ उहाँ लगभग 100 कति दिनको यात्रा गरेर नेपालको पशुपतिनाथ जाँदै हुनुहुन्छ। सो म धेरै नबोली उहाँसँगै तपाईँलाई हल्का इन्ट्रोड्युस गराउँछु, किनभने यस्तो महान व्यक्तिलाई भेट्नु भनेको भाग्यको कुरा हो र एउटा सौभाग्य पनि हो, र उहाँलाई यसरी भेटिसकेपछि थोरै पुण्य पनि मिल्छ भन्ने हाम्रो विश्वास छ। सो मेरो मार्फत सबैले तपाईँले हेर्नु होला है त गाइज। ल
हर हर महादेव दोस्तों, मेरा नाम है प्रत्यक्ष कैलाश परमार। मैं दमन से यात्रा कर रहा हूँ पशुपतिनाथ काठमांडू के लिए और यहाँ पे मेरे को पहुँचते 116 दिन हो चुका है। तो ये भाइयों ने बहुत ही मदद की मुझे और ये नेपाल में ही हूँ मैं अभी और बहुत अच्छा लगा कि सपोर्ट मिल रहा है और आगे भी बस ऐसे ही सपोर्ट मिलता रहे, यही सोचता हूँ। और महादेव जी साथ है और इन लोगों का साथ मिल रहा है, वही काफ़ी है मेरे लिए। और कुछ नहीं, अगर मेरी वीडियो सब अच्छी लग रही है तो आप सपोर्ट कीजिएगा, शेयर कीजिएगा और भाई का चैनल पे भी शेयर कर लीजिएगा। और मेरा चैनल आपको विजिट करना रहेगा तो प्रत्यक्ष चैनल है और इंस्टा पे प्रत्यक्ष 02 है और फेसबुक पे प्रत्यक्ष 02 ही है। तो ठीक है, हर हर महादेव।
जी। अनि त्यसै गरी यहाँ हाम्रो विश्व हिन्दू परिषद दुबी युवा विभागको भाइहरूले चाहिँ जे होस् मैले नभ्याए पनि उहाँहरूले चाहिँ सहयोग गर्नुभयो भाइलाई ल्याएर होइन, राति सबै कुराहरू खानपिनदेखि बस्ने गर्नेको व्यवस्था गर्नुभएको छ। भाइहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु होइन। एउटा जे होस् हामी दुबीको नाक चाहिँ उहाँहरूले राख्नुभयो होइन। अनि खोइ हाम्रो अभिषेक भाइ, जे होस् हामीलाई यात्रा गर्नको लागि भाइले होइन, अभिषेक भाइ अनि अरू अरू भाइहरू यिनीहरूले यति हेल्प गरेको थियो गाइज होइन। हामीलाई जानदेखि लिएर यहाँ आउँदासम्मको होइन यति हेल्प गर्यो र प्लस हुन त मैले पनि उहाँलाई एउटा गर्नुपर्ने थियो, तर म अब आफ्नो व्यस्तताले गर्दा आउन सकिनँ। तर जे होस् नाक राख्नुभयो हाम्रो दुबीको चाहिँ यो भाइहरू सबैले नाक राख्नुभएको छ।
हेर्न सक्नुहुन्छ होइन।
जय श्री राम।
जय श्रीराम। र म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने मेरो भिडियो मार्फत होइन, उहाँ हाम्रो प्रतीक भाइ बाबाजी होइन, उहाँलाई चाहिँ बाबाजी भन्नुपर्छ हामीले, किनभने उहाँ एउटा यस्तो धर्म गर्दै हुनुहुन्छ, यस्तो कार्यमा हिँड्नुभएको छ जो कि उहाँको लागि नभएर हामी सारा हिन्दूहरूको लागि हो होइन, हिन्दू सनातन धर्मको लागि हो। सो उहाँलाई तपाईँहरूले जहाँ पनि बाटोमा भेट्नुभयो भने होइन, मेरो भिडियो जतिले पनि हेरिराख्नु भएको छ उहाँहरूलाई तपाईँले कहीँ पनि भेट्नुभयो भने यसो तपाईँको मनबाट होइन, मनबाट जे जति सक्नुहुन्छ सहयोग गर्नुहोला, चाहे आर्थिक होस्, चाहे बोलेरै होस्, बाटो देखाइदिएर होस्। अब रातिको समयमा हुनसक्छ बस्नको लागि आवश्यकता पर्छ उहाँलाई होइन, यसो मन्दिरहरू तपाईँलाई कुनै ठाउँहरूमा तपाईँले व्यवस्था गरिदिन सक्नुहुन्छ। अनि बाटोमा त्यस्तो कुनै घटनाहरू नघटोस् भन्नको लागि तपाईँले यसो जस्तो हामीले दुबीबाट उहाँलाई 3-4 किलोमिटरसम्म एउटा सेफ्टी ल्याएको छौँ होइन, र अब यहाँपछि उहाँ जानुहुन्छ, त्यसो तपाईँले कुनै पनि तरिकाले चाहिँ उहाँलाई प्रतीक बाबालाई सहयोग गरिदिनु होला भन्ने मैले एउटा आशा लिएको छु। र हामी नेपालीको एउटा जुन छ नि ट्याग हामीलाई होइन, हामी हेल्पफुल हुन्छौँ भनेर, सो त्यो कुरालाई तपाईँले एउटा परिचय दिनु होला भन्न चाहन्छु। र धेरै नबोलिकन उहाँको पनि अब जाने समय भइसकेको छ, धेरै समय नलिउँ, हामी सानो एउटा फोटो सेसन गर्छौँ, त्यसपछि उहाँलाई पठाइदिन्छौँ। ल तपाईँहरू जहाँ पनि उहाँलाई भेट्नुभएछ भने हेल्प गर्नुहोला। हस् त, जय श्रीराम। ताली बजाउँ, ताली।
जय श्री राम, हर हर महादेव।
हाम्रो यहाँ सोनापुरको आन्टीले पनि हामीलाई चिया नास्ता खुवाउन सहयोग गर्नुभएको छ, उहाँलाई पनि श्रीरामजीको कृपाले एकदम राम्रो होस् भन्न चाहन्छु। ल जय श्रीराम।
जय श्रीराम।
एउटा फोटो लिँदा तपाईँको गोप्नु पर्ला, तपाईँ लिनु।
ल ल। भर्खरै हाम्रो एकजना दाईले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छ। यहाँ दाई हुनुहुन्छ। दाई कहाँ जानुभएको भनिदिनु त?
म इटहरी विराटनगरबाट।
कहाँदेखि? अनि दाईको नाम भनिदिनु न।
मेरो नाम पप्पु मण्डल।
ए के गर्नुहुन्छ काम भन्न मिल्छ?
म ज्याक्वारको सर्भिस हेर्छु।
के अरे
ज्याक्वार कम्पनीको सर्भिस।
ज्याक्वार भने के हो?
ज्याक्वार भनेको हाम्रो ट्याप्सको ब्रान्ड हो, धारा।
ए ल, यस दाइले सब्सक्राइब गरिदिनु भएको छ। अनि यस काम गर्दै गर्दा यसरी होइन सब्सक्राइबर बढ्दाखेरि खुसी लाग्छ क्या एकदम। अनि बल्ल होइन आफूले काम गरेको चाहिँ एउटा सन्तुष्टि हुन्छ नि, ल मैले राम्रो गर्दैछु भन्ने यस्तो हुन्छ। अनि दाइले च्यानल हेरिदिनु भयो, भिजिट गर्नुभयो होइन, अब त्यही हो। अनि अहिले चाहिँ म जाँदैछु गाइज इटरीतिर होइन। यो इटरीको के अरे खनारको सिन हो, एकदम रोडको बिचमा यस्तो बनाएर हरियाली मौसम छ। यहाँ दाइले घाँस काट्दै हुनुहुन्छ, राम्रो देखिरहेछ होइन, आनन्द। मौसम पनि कुलकुल छ। 2 दिनदेखि त कमाइ नभएर टेन्सन थियो गाइज है, टेन्सन छ भनौँ न। 200 300 400 500 यस्तै भत्ता भइरहेछ 2-3 दिनदेखि। अब हेरौँ आजको चाहिँ कस्तो छ। हुन त विराटनगर गएर आएदेखि राम्रै इन्कम भइरहेछ। अब होप कि यिनीहरू पुगेर आइयोस् राम्रै मान्छे भरेर होइन। हाम्रो यमराजहरू हुनुहुन्छ यता, हर्न बजाउँदै हुनुहुन्छ यमराजजीले 60 लाख भन्दै। सँगै हाम्रो यहाँ भाइले पनि, भाइको नाम चाहिँ के हो?
मेरो ओम माझी।
के नाम मेरो?
ओम माझी।
ओम।
हजुर।
अरे हामी मिता हो त त्यसो भए, मेरो पनि ओमै हो त। गाइस मिता भेट भयो हाम्रो, मिता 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 भेट भयो। सो यहाँ हाम्रो मिताले पनि सब्सक्राइब गरिदिने भनेर च्यानल चेक गर्दै हुनुहुन्छ होइन। ल जे होस् खुसी लाग्यो एकदम। अब उहाँले हाम्रो भिडियोहरू हेर्नुहुन्छ, भोलिदेखि कमेन्ट सेमेन्ट गर्नु होइन। म्याजिकमा चढेको थिएँ म बिचमा, के अरे जुटमिलबाट भन्नु। अनि गाइज के छ तपाईँहरूको हल्लीचल्ली? मेरो ठिकै छ है, मेरो चाहिँ ठिकै छ, राम्रै छ। तपाईँहरूको के छ भन्नु होला, कमेन्ट गर्नु होला। अघि इनोरा गएर थिएँ, आजकल त म प्रायः घरमै खाना खान्छु नि त। अनि त्यो दाइ 2-3 दिन आउनु भएन, फेरि आज आउनुभएको छ यसो गाडीमा हिँड्नलाई, त्यो अस्ति आएको दाइ। अनि उहाँको नाम चाहिँ हरि दाहाल हो। अनि आज फेरि आउनुभएको कारणले गर्दा अनि म चाहिँ सिधै इटरी गएँ। इटरी गएपछि फेरि मान्छे पाएँ इनोराको, इनोरा गएँ। अनि इनोरा पुगेपछि मस्तले दबाएर है खसीको मासु भात ग्वाम ग्वाम खाइदिएको। अनि खाना खाँदा त ठिकै थियो। अनि फेरि सिडिओ कार्यालयमा आएर पालो लगाएको थिएँ, अनि पालो सालो लाएर गाडी प्याक भयो। हिँड्ने बेलामा पानी खाइदिएको, पेट ढाडेर तनाव भइरहेछ। अनि हाजमुलाहरू टन्नै किनिरहेछु, 4-5वटा, 2वटा खाइसकेँ, पेट उयो भएकै छैन। अनि फेरि त दाइले अहिले भोक लाग्यो भनेर 2टा मकै लिनुभएको छ, नसकी नसकी खाइरहेको छु। अब तपाईँलाई विराटनगर पनि पालो लागेको छु। आजकल पालो बस्न थालेको छु, बस पार्कबाट पालो लाग्छ, पालो बसिरहेको छु। अब लास्ट ट्रिप होला भगवान्को कृपाले इटहरी झुम्काको मान्छे भेटियोस्, अनि त्यहाँबाट लखर लखर गर्दै यिनीहरूसम्म पुगेर आउन पाइयो भने जस राम्रै पैसा उठ्छ। किनभने हिजो जम्मा साउजीलाई 600 रुपियाँ मात्रै बचत भएको छ। आजको प्लस गरेर चाहिँ जस 2000 कटाएर दिउँ भन्ने सोचाइ छ मेरो चाहिँ होइन। आफूलाई जे जति भए पनि अब त्यो चाहिँ सोचाइ मेरो हो, त्यही पनि अब हेरौँ के हुन्छ होइन। कमाइ चाहिँ होस्, यो ट्रिपमा चाहिँ राम्रै होस् भगवान्को कृपाले भन्न चाहन्छु है। त्यही हो, के भन्नु, एकछिनमा भेट्नुपर्छ गाइज। हेलो गाइज, के छ तपाईँहरूको हल्ली चल्ली? मेरो चाहिँ यस्तै छ है। राति 9 बजिसकेछ कामबाट आउँदा आउँदै, अनि लुगा धुँदैछु गाइज। यो तपाईँलाई यो 3 दिन अगाडिको लुगा हो, यो त्यसपछिको हो, यो हिजोको हो, कालो भेस्ट यो अघिल्लाको हो है, यो रुमाल दुईटा, यो पेन्टहरू छ है। आफ्नो आफ्नो काम आफै गरिराख्नु परेको छ है। यत्रो काम गरेर थाकेर गलेर आउँदाखेरि चाहिँ लुगाहरू नधोइदिएपछि होइन आफै धुनु पर्दैछ। खासमा चाहिँ कसैलाई सहयोग गर्दा गर्दा होइन, कसैलाई सहयोग गर्दैमा चाहिँ कसैलाई सहयोग गरेर चाहिँ पाएको मैले यो हो होइन, मेरो सहयोगको प्रतिफल भनौँ होइन, यो पाएँ कि हाम्रो होइन उर्मीसँग हल्का हाम्रो डिस्कस परेको छ, बोल्दैन। सो यस्तै छ है, के भन्नु। मेरो सबैको आफ्नो सिद्धान्त सोचाइ हुन्छ होइन। मेरो चाहिँ सोचाइ सिद्धान्त के हो भन्दा मैले एउटा यात्रा पनि गरिसकेँ होइन, एउटा भगवान्को म दर्शन गरेर आएको छु होइन। सो मैले मेरो बुझाइमा होइन, मैले बुझ्दै गर्दा यो जीवनलाई भोग्दै गर्दा हामी मानव जीवन भनेको तब सार्थक हुँदो रहेछ जब हामी अर्को मानवको होइन काम लाग्छौँ क्या। अर्को मानवको जब हामी काम लाग्छौँ नि तब हामी मानव हुनुको अर्थ चाहिँ पूर्णता हुँदो रहेछ भन्ने होइन हेतुले चाहिँ म मानिसलाई धेरै सहयोग गर्न खोज्छु होइन। मान्छेलाई राम्रो होस्, मबाट एटलिस्ट केही नभए पनि सानो सहयोग होस्, मेरो कारणले कसैलाई राम्रो खुसी मिल्छ भने होस् भन्नेतिर म जान्छु होइन। तर हाम्रो सामाजिक, हाम्रो पारिवारिक व्यवहारिकता छ नि, त्यसले हरेक कुरालाई चाहिँ स्वीकार नगर्दो रहेछ होइन। त्यसकै फलस्वरूप चाहिँ हल्का के भन्नु होइन, यो आज बिहानै मैले देख्न त देखिरहेको थिएँ, तर धोइदिन्छ होला भनेर सोचिरहेको थिएँ उर्मीले। तर एक्कासी अहिले हेर्दाखेरि अब आएर म राति जहिले नुहाउँछु नि त, अनि एक्कासी हेर्दाखेरि चाहिँ लुगाहरू यत्तिकै रहेछ भनेपछि भोलि त मलाई लाउनै पर्छ होइन। भोलि फेरि काममा जानलाई अब लुगा त मेरो छैन, अब त्यो भोलि सर्ट लाउनुपर्छ र मोटो पेन्ट लाउनुपर्छ क्या त जाडोमा लाउने। अब गर्मी नै हुन्छ तर के गर्नु, अब आफ्नो काम आफै गर्नुपर्ने रहेछ भन्ने मैले बुझेँ। सो अब कसैलाई केही भनिनँ होइन, मैले गरिरहेको छु होइन। अब हुन चाहिँ गाइज मैले तपाईँहरूलाई यो कुराहरू देखाएर होइन, मैले तपाईँहरूको एउटा सहानुभूति पाएर चाहिँ होइन मान्छेले सेयर गर्ला, भ्युज बढ्ला भनेर चाहिँ गरेको होइन, एउटा रियालिटी होइन देखाउन खोजेको कि मान्छेले होइन कसैसँग भनौँ न आफ्नो परिवारसँग या कसैसँग पनि बाहिरी हुन्छ नि एउटा क्यामेरामा पर्दामा चाहिँ हाँसिराख्दा त्यो हाँसोको पछाडि पनि अनेकौँ होइन आँसु, दुःख, पीडा हुनसक्छ भन्ने कुरा मात्रै मैले तपाईँलाई एउटा देखाउन खोजेको हो। सो लाइफमा स्ट्रगल गरिरहेको साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, हुनसक्छ कसै कसै साथीभाइले चाहिँ होइन म एक्लै छु तर हामी दुईजना मिलेर चाहिँ लाइफमा केही गर्न सक्छौँ भन्ने सोच राखेर अगाडि बढ्नुहुन्छ र त्यो दुवैजनाको दुवैतर्फबाट 100% नै त्यो पोजिटिभ हो भने चाहिँ हुनसक्छ। नत्र भने एउटाको सोचाइ छ म हिमाल चढ्छु अनि अर्कोले चाहिँ म सुँगुरको खोर बनाएर सुँगुर पाल्छु भन्ने सोच छ भने चाहिँ त्यो कहिले पनि नमिल्ने हुँदो रहेछ क्या। अर्कोको सोच पनि म कम्तीमा पहाड चढ्छु भन्ने चाहिँ हुनु पर्यो होइन। सो त्यस्तो कुराहरूले चाहिँ लाइफमा धेरै समस्या हुन्छ। सो स्ट्रगल गरिराख्नु भएको साथीभाइलाई चाहिँ म के भन्छु भने लाइफमा सक्सेस हुनुहोस् क्या। तपाईँ यति स्ट्रगल गर्नुहोस्, यति स्ट्रगल गर्नुहोस् कि
फुल्ली सक्सेस हुनुहोस्, त्यसपछि अनि तपाईँ होइन एउटा साथी पार्टनर भनौँ होइन, तपाईँलाई आफै खोज्दै आउँछ क्या। त्यसपछि सफलताले तपाईँको खुट्टा चुम्छ क्या। सुरुमै चाहिँ होइन मलाई चाहियो होइन, म यो बिना अपुरो छु अधुरो छु भनेर हतार नगर्नुहोस्, किनभने जीवन एकछिनको सोचाइले चल्दैन रहेछ क्या, जीवन लामो हुन्छ होइन। हुन्छ, मैले यो कुराहरू गर्दा अब धेरै मेरो व्यक्तिगत कुराहरू पनि धेरै नभनौँ होइन। म खुसी छु, राम्रो छ, नराम्रो छैन होइन। उर्मीसँगको मेरो सम्बन्ध भनेको त 12 वर्षदेखिको हो होइन। म कुनै पनि एङ्गलले ऊप्रति दुःखी त छुइनँ, राम्रै छ। तर एउटा रियालिटी तपाईँहरूलाई एज अ ब्लगर हुँदै गर्दा मैले भनिरहेको छु नि मेरो कति ब्लगमा, मैले मेरो राम्रो राम्रो मेरो हाँसे हाँसेको मेरो खुसी खुसीको मात्रै देखाउने होइन होइन। एज अ ब्लगर भइसकेपछि मैले मेरो दुःखको पाटोलाई पनि, मेरो पीडालाई पनि होइन, मेरो हरेक कुरालाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्छ। सो आज अहिले म दुःखमा त होइन, तनावमा छु, टेन्सनमा छु होइन। एउटा मलाई म यसरी काम गरेर आइराख्दा मलाई मेरो पार्टनरले, मेरो जीवनसाथीले एउटा जुन गर्नुपर्ने सहयोग थियो होइन, त्यो त गरेन नि त। अनि कारण के भन्दाखेरि म एउटा मानव भएर अर्को मानवलाई मैले केही कुरा सहयोग गर्दाखेरि उसले त्यो कुरालाई एक्सेप्ट गरेन। सो नभइसकेपछि हामीसँग मिसअन्डरस्ट्यान्डिङ भयो, त्यसले गर्दा हामी एकअर्कामा मनमुटाव भयो होइन। तर पनि ऊ एउटा घर, उसले घर हेर्नुपर्ने उसको जिम्मेवारी, मैले कमाएर ल्याउनु पर्ने जिम्मेवारीलाई होइन पूर्णता दिनको लागि चाहिँ मैले कमाएर ल्याएँ भने उसले पनि यो चाहिँ गरिदिनु पर्थ्यो, किनभने म भ्याउँदिनँ पनि होइन, यो सब गर्नलाई समय पनि हुँदैन। अब खेर के भन्नु, यसलाई अन्यथा नलिदिनु होला, पोजिटिभली लिइदिनु होला होइन। एउटा मैले आफ्नो रियालिटी मात्रै, एउटा भ्लगरको लाइफमा यतिको स्ट्रगल चाहिँ भइरहेछ है। बिहान बिहान 7-8 बजे जान्छ काममा, राति 9-10 बजे आउँछ। अनि आएर पनि यस्तो पनि हुँदो रहेछ, उसको लाइफ पनि तनावग्रस्त हुँदो रहेछ र यस्तो गर्दैछ र यो गरेपछि पनि भिडियो पनि बनाउँदो रहेछ र भिडियो एडिट गरेर हाल्दो पनि रहेछ र हामीले हेर्दो रहेछौँ भनेपछि लाइफ त यत्तिको स्ट्रगल हुँदो रहेछ नि त। एउटा मान्छे सङ्घर्ष गर्न के अरे सफलता पाउनको लागि यतिसम्मको पनि सङ्घर्ष गर्दो रहेछ मान्छेले भनेर पनि एउटा तपाईँहरूलाई होइन एउटा हौसला पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले देखाएको हो होइन। अब के भन्नु अरू, अब लुगा धुम होइन, नुहाइ धुवाइ गर्छु अनि खाना खान्छु। अब दही सहीहरू ल्याएको छ, मरमिठाईहरू ल्याएको छु, मम्मीले माग्नुभएको थियो। ल लुगा धुम, खानुपर्छ अनि भेट्नुपर्छ है त गाइज। ल हिजो राति त खत्रै पानी परेको थियो, मेघ फेरि यस्तो चर्केको थियो नि, चुडाङ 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 चुडाङ, कसैको गाला पड्काउँदा कस्तो पड्किन्छ त्यस्तो टाइपमा मेघ उयो थियो। फेरि यो हाम्रो दाईको यो पर्दाहरू राम्रो छैन क्या, खुल्लै छ, क्लिप पनि छैन, चेन पनि लाग्दैन होइन। सब हामीले के नै गर्न सकिन्छ र यसमा, यसो चेनहरू लागेको त राम्रो हुन्थ्यो। ढोका पनि त्यस्तै छ होइन, लिकेज पुरै लिकेज हान्छ यहाँदेखि, सिसा लागे पनि सिट चाहिँ भिज्दो रहेछ होइन। सो यसरी राखिएको छ घरको छेउमा गाडी। यो पर्दाहरू लागेको भए त सेफ्टी हुन्थ्यो, बट लाग्दैन, यी खुल्लै छ होइन, लाग्दा राम्रै हुन्थ्यो। भन्न त भनिरहेको छु साउजीलाई होइन, ठिक छ मिलाएर लिनु भनेको थियो। त्यो भनेदेखिको सल्लाह गाडीमा कमाइ नै भइरहेछ नि गाइस। यस्तो छ अब 1000-1500 वाला बचेर पनि अरू पैसा बच्थ्यो भने मैले बनाइ पनि दिनु, ठिक्क 1000 रुपियाँ 1500 रुपियाँ बचेको हुन्छ नि, के गर्नु भने केही हुँदै हुँदैन।
गाडी राति बन्द गरेर भिडियो बनाएर राख्छस् कि चोरी भयो भने भिडियो भनेर।
यहाँ छ मुकेश सुवा, कहाँ गएर आइस् त?
घुमेर आयो।
कहाँ
यता।
कता?
हावा खान।
हावा? घरमा पङ्खा छैन?
नेचुरल हावा दिँदैन।
अन्त पङ्खाको हावा त के हुन्छ? पैसातिर हावा खाऊ, पैसातिर महिनाको कति अरे 1500, 1500को हावा खा, फ्रीको हावा खानु हुँदैन धेरै।
त्यो हावा र यो हावा फरक छ नि।
ल गाइज, अब यस्तै हो कुराकानी भनेको। अब लाग्नुपर्छ होइन, अब सुत्नुपर्छ, सुत्नुपर्छ भन्दा पनि भिडियो एडिट गर्नुपर्छ, अनि एडिट सेडिट गरेर हालिदिन्छु भिडियोलाई होइन, तपाईँहरूलाई फेरि हेराउनु पनि पर्छ। अब कुराकानी भनेको यस्तै हो गाइज होइन, के भन्नु, धेरै के भन्नु, बस यति भन्छु, मनमा लागेको कुराहरू चाहिँ गर्नुहोस् होइन। अब हेरिहाल्नुभयो बिहानको भिडियोमा होइन, हाम्रो साथी कहाँदेखि कहाँ आउनुभएको छ होइन, कति कति हजार, 5000 किलोमिटर, 1500 किलोमिटर, कति मैले बिर्सेँ यार, मैले त उहाँको त्यो भिडियो केही हेर्नै पाएको छैन क्या, जस्ट गएँ भेटेँ होइन। अब धेरै कुराहरू फेसबुकमा अनि त यति बिजी छु गाइज, म केही हेर्न पाएको छैन। अब अपडेट अलिक केटाहरूले जस्तो साथ भाइहरूले चाहिँ हालेको छ, त्यो अपडेट हेरेपछि मात्रै थाहा हुन्छ कति किलोमिटर कहाँदेखि, जस्तो तर गुजरातको बमनदेखि आएको, अब काठमाडौँ अहिले जाँदै हुनुहुन्छ होइन। अब आज राति कता कान्छी चोकबाट भित्र छिर्नु भएको होला। सो उहाँको यात्रा सफल होस् भन्न चाहन्छु भोलेनाथ भगवान्सँग, र त्यही हो लाइफमा तपाईँहरूलाई पनि त्यही भन्छु, मनमा लागेको कुरा चाहिँ नछोड्नुहोस्, किनभने भोलि कसैले हेरेको छैन क्या, भोलि के हुन्छ कसैलाई थाहै छैन। सो जे मनमा लाग्छ राम्रो कुरा गर्नुहोस् भन्दै आजको भिडियोबाट छुट्टिन्छु। नेक्स्ट भिडियोमा हाम्रो भेट हुन्छ, त्यतिन्जेलसम्मको लागि बी ह्याप्पी। हस् त बाई, छैन।